साथीहरू, यहाँहरूलाई स्वागत छ। अल लेभल इङ्ग्लिस ग्रामर अन्तर्गत यस कक्षामा हामी क्यानको प्रयोगको बारेमा पढ्छौँ। क्यान र कुडको बारेमा। क्यान र कुड सँगै हामी जोडी हुन् अनि यिनीहरूलाई कोर मोडल एक्जुलरी भर्ब पनि भनिन्छ। क्यान र कुड चाहिँ कोर मोडल एक्जुलरी भर्ब अन्तर्गत पर्दछन्। Can, could, shall, should, will, would, may, might र मस्ट चाहिँ कोर मोडल एक्जुलरी भर्ब अन्तर्गत पर्दछन्। त्यसमध्ये मे र माइटको छुट्टै स्लाइड छ, छुट्टै भिडियो छ। यसै गरी स्याल र सुडको पनि छुट्टै भिडियो छ, अनि मस्ट लगायतको छुट्टै भिडियो छ। र यो भिडियोमा हामी चाहिँ क्यान र कुडको बारेमा चर्चा गर्छौँ। क्यानको सामान्य अर्थ सक्नु भन्ने अर्थ लाग्छ। सक्नु हो यसको बेस फर्म। सक्नु, सक्छ, सक्छिन्, सक्छौँ भन्ने अर्थ लाग्छ। क्यानको चाहिँ V2, V3, V4, V5 हुँदैन, क्यान मात्रै हुन्छ। क्यान को एउटा मात्रै फर्म हुन्छ। यो सिङ्गुलर पनि क्यान हो, प्लुरल पनि क्यान हो। आईसँग पनि क्यानको प्रयोग हुन्छ, उईसँग पनि क्यानको प्रयोग हुन्छ, देसँग पनि क्यानको प्रयोग हुन्छ, ही सी इटसँग पनि क्यानको प्रयोग हुन्छ। न क्यानको सिङ्गुलर फर्म छ, न क्यानको प्लुरल फर्म छ। सिङ्गुलर र प्लुरलमा पनि क्यान र क्यान एउटै हुन्छ। त्यसै गरी क्यानको एउटा पास्ट फर्म छ, तर त्यो पास्ट नै चाहिँ होइन, त्यसले पास्ट एबिलिटी चाहिँ देखाउँछ। एबिलिटी अर इनएबिलिटी है, कुनै काम सक्षम छ, क्षमता छ या क्षमता थिएन भन्ने सम्म देखाउँछ। क्यानको एउटा फर्म छ कुड, तर यसको चाहिँ अरू V5, V4 लगायत छैन, यसको एउटै मात्रै फर्म हो। यो सबै सब्जेक्टसँग क्यानको प्रयोग हुन्छ र क्यानभन्दा पछाडि जहिले पनि V1 आउनै पर्छ। क्यानभन्दा पछाडि V1 आउनै पर्छ। क्यान जहिले पनि सब्जेक्टसँगै टाँसिएर बस्छ, अरू ठाउँमा बस्दैन। र क्यानभन्दा पछाडि फेरि अरू मोडल एक्जुलरी भर्ब पनि आउँदैनन्, V1 आउँछ। अब क्यानको प्रयोग के के अर्थमा गरिन्छ भन्ने कुरा हेरौँ। क्यानको प्रयोग चाहिँ एउटा एबिलिटी, क्षमता देखाउनको लागि, कुनै काम गर्ने फिजिकल क्यापेसिटी छ भन्ने देखाउनको लागि र फिजिकल क्यापेसिटी छैन भन्ने देखाउनको लागि पनि है। फिजिकल क्यापेसिटी छ, फिजिकल क्यापेसिटी छैन या थिएन भन्ने, फिजिकल क्यापेसिटी थिएन भन्ने देखाउनको लागि पनि प्रयोग गरिन्छ। फिजिकल क्यापेसिटी छ, फिजिकल क्यापेसिटी थियो, फिजिकल क्यापेसिटी छैन, फिजिकल क्यापेसिटी थिएन भन्ने देखाउनको लागि चाहिँ क्यानको प्रयोग गरिन्छ। नम्बर 1, फिजिकल क्यापेसिटी देखाउनको लागि वा सक्षमता वा असक्षमता, क्यापेसिटी या एबिलिटी अर इनएबिलिटी देखाउनको लागि। टु स डिसबिलिफ, अलि विश्वास लाग्दैन, विश्वास छैन भन्ने देखाउन पनि यो क्यानको प्रयोग गरिन्छ। अब पर्मिसन, अनुमतिको लागि, रिक्वेस्टको लागि पनि क्यानको प्रयोग गरिन्छ। अनि अनुमति दिनको लागि, अनुमति लिनको लागि पनि, अनुमति दिनको लागि पनि क्यानको प्रयोग गरिन्छ। एबिलिटी छ भन्न पनि, एबिलिटी छैन वा थिएन भन्न पनि। त्यसकारण एबिलिटी पर्मिसन माग्नको लागि पनि, पर्मिसन दिनको लागि पनि, यो डिनाइ पर्मिसन, पर्मिसन माग्नको लागि, पर्मिसन दिनको लागि र पर्मिसन नदिनको लागि पनि है, अनि क्यानको प्रयोग गरिन्छ। त्यसै गरी हेल्प, म कुनै सहयोग गर्न सक्छु कि भन्ने देखाउनको लागि पनि क्यानको प्रयोग गरिन्छ। अब यहाँ हेरौँ त, एबिलिटी क्षमता छ या थियो या थिएन भन्ने देखाउनको लागि, एबिलिटीको लागि, विश्वास अविश्वास देखाउनको लागि, त्यसपछि पर्मिसन माग्नको लागि, पर्मिसन दिनको लागि, पर्मिसन नदिनको लागि र सपोर्टको लागि अनुरोध गर्नको लागि पनि क्यानको प्रयोग गरिन्छ। अब एबिलिटी र इनएबिलिटीको कुरा हेरौँ त। अब एबिलिटी क्षमता, you can cross the Sunkoshi river भने तपाईँले सुनकोशी रिभर क्रस गर्न सक्नुहुन्छ भने यहाँ एबिलिटी देखियो। You can not complete masters degree, तपाईँले मास्टर्स डिग्री कम्प्लिट गर्न सक्नुहुन्न भनेपछि तपाईँको क्षमता छैन भनेर डिसेबिलिटी देखायो यहाँनिर चाहिँ, इनएबिलिटी असमर्थता। Mary can speak four languages, Maria can speak four language, उनको चारवटा ल्याङ्ग्वेज बोल्न सक्ने क्षमता छ।
तर अब this computer can not edit a video, यो कम्प्युटरको चाहिँ भिडियो एडिट गर्ने क्षमता छैन। यहाँ फिजिकल क्यापेसिटीको कुरा गरेको छ है। यहाँ हेर्नुहोस् है, फिजिकल क्यापेसिटी यहाँ सुनकोशी रिभर क्रस गर्ने पनि physical capacity, masters degree complete गर्ने पनि क्यापेसिटी, यो ल्याङ्ग्वेज सिक्ने क्यापेसिटी, कम्प्युटरले काम गर्न नसक्ने इनक्यापेसिटी। अब you can know about your future, तपाईँ you can know about your future, तपाईँ आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्छ। यहाँ पनि क्यापेसिटी छ। यो can not गरेपछि चाहिँ can not swim but my sister can भनेपछि यहाँ भनेपछि क्यानले एबिलिटी क्षमता छ भन्ने कुरा देखायो र एबिलिटी क्षमता छैन इनएबिलिटी देखाउनको लागि चाहिँ क्यान नटको प्रयोग गर्न सक्ने भयो। जस्तो लास्टको सेन्टेन्स हेर्नुहोस्, I can fly a helicopter, यो एउटा क्षमता भयो। त he can not support you, उनले तपाईँलाई सपोर्ट गर्न सक्दैन, असक्षमता भयो। अब अविश्वास कसरी देखाउने त भन्दाखेरि they can not cross the Sunkoshi river, तिनीहरू सुनकोशी रिभर क्रस गर्न सक्दैनन् भनियो भने चाहिँ तिनीहरूप्रतिको अविश्वास हो। यो अक्षमता पनि देखिने भयो, इनक्यापेसिटी इनएबिलिटी पनि देखिने भयो, तर यसले चाहिँ असक्षमता पनि देखिने भयो र यसको साथसाथै अविश्वास पनि देखिने भयो। हेर्नुहोस् है त, he can not pass the exam, ऊप्रतिको अविश्वास पनि हो, यो अविश्वास पनि हो, असक्षमता पनि हो, अविश्वास पनि हो, दुईटै कुरा छ है यहाँनिर हेर्नुहोस्। Ram cannot give you this mobile, रामले तपाईँलाई यो मोबाइल दिन सक्दैन भनेपछि ऊप्रतिको अविश्वास भयो, त्यो भित्र केही कारण छ है भनेको। You cannot get the visa, तपाईँ भिसा पाउन सक्नुहुन्न भनेपछि तपाईँले एप्लाई चाहिँ गर्नुभयो, तपाईँ पाउन सक्नुहुन्न, तपाईँप्रति अविश्वास भयो, केही कुरा कमी कमजोरी छ भन्ने यहाँनिर अविश्वास गरेको छ। She cannot win the election, उनले चुनाव जित्न सक्दैन भन्ने अविश्वास छ। चुनाव त even he has nominated but she cannot win the election. It cannot cross the road, यसले रोड क्रस गर्न सक्दैन भनेपछि त्यहाँ अविश्वास देखियो। अब अनुमतिको लागि can I borrow your calculator for a while, म तपाईँको क्यालकुलेटर एकछिनको लागि चलाउन सक्छु। यहाँ बरो भनेको पैँचो लिन सक्छु भन्ने यसको मिनिङ हुन्छ, तर यो चाहिँ चलाउन सक्छु भन्ने अर्थमा हो। Can I raise the volume, यो भोलम अर्थात् रेडियोको भोलम अर्थात् टिभीको भोलम अर्थात् कम्प्युटरको भोलम केही ठुलो बनाउन सक्छु भनेर यहाँ अनुमतिको लागि कुरा गरेको छ। Can she use your bathroom, यो तपाईँको बाथरुम चाहिँ उनले प्रयोग गर्न सक्छिन् भनेर यहाँ अनुमति कुरो गरेको छ, अनुमति मागेको छ। Can she leave now, उनी अहिले जान सक्छिन् भनेर यहाँ अनुमति मागेको छ। Can I have a bill, मैले बिल पाउँथेँ कि भनेको छ। Can he play there, उसले त्यहाँ खेल्न सक्छ भनेर खेल्नको लागि अनुमति मागेको छ। यसरी अनुमति पाउनको लागि चाहिँ क्यानको प्रयोग गर्न सकिन्छ। त्यसरी अनुमतिको लागि क्यानको प्रयोग हुँदाखेरि क्यानको प्रयोग सब्जेक्टभन्दा अगाडि हुन्छ र ती सेन्टेन्सहरू चाहिँ इन्ट्रोगेटिभ हुन्छन् है। नोट, अब यो क्यानको प्रयोग गरेर अनुमति मागेको वाक्यहरू चाहिँ धेरै शिष्ट मानिँदैनन्, अलिक पोलाइट मानिँदैनन् र यसको चाहिँ यी वाक्यहरूलाई शिष्ट बनाउनको लागि चाहिँ शिष्ट चाहिँ कुडको प्रयोग गर्दाखेरि यी बढी पोलाइट हुन्छन् यी वाक्यहरू। कुडको प्रयोग हामी यसपछि हेर्छौँ है त। अब अनुमति दिनको लागि you can take this pen if you like, यदि तपाईँलाई इच्छा लाग्छ भनेदेखि यो पेन लिनुहोस् भनेर अनुमति दिनको लागि। You can use my office, तपाईँले मेरो अफिस प्रयोग गर्न सक्नुहुन्छ अनुमति दिनको लागि। You can do whatever you want, तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ भनेर यहाँ अनुमति दिएको छ। You can talk to him now, उसँग अहिले कुरा गर्न सक्नुहुन्छ भनेर अनुमति दिएको छ। You can borrow a car today, तपाईँ यो कार आज चलाउन सक्नुहुन्छ, पैँचो लिन सक्नुहुन्न, चलाउन सक्नुहोस्, एकछिन चलाउनुहोस् भन्ने अर्थमा हो। You can dance now, अब नाच्नुहोस् भनेर अनुमति दिएको छ। She can go whenever she likes, जति बेला उनलाई इच्छा लाग्छ त्यति बेला उनी जान सक्छ। You can go out, you can go outside, तपाईँ बाहिर जान सक्नुहुन्छ भनेर अनुमति दिएको छ। अनुमति दिन, अब अनुमति माग्नको लागि, अनुमति दिनको लागि र अनुमति नदिनको लागि पनि फेरि क्यानको प्रयोग गर्न सकिन्छ। You can not smoke in the office room, तपाईँ अफिस रुममा धुम्रपान गर्न सक्नुहुन्न, यहाँ अनुमति दिएन। You can not smoke here, तपाईँ यहाँ धुम्रपान गर्न सक्नुहुन्न भनेपछि नगर्नुहोस् भनेको अनुमति नदिएको। They can not play in this ground, तिनीहरू यो ग्राउन्डमा खेल्न सक्दैन भने अनुमति नदिएको। He can not sit here, ऊ यहाँ बस्न सक्दैन।
अब पोसिबिलिटी देखाउनको लागि पनि क्यानको प्रयोग गरिन्छ। Learning is English can be difficult. अब यो सम्भावना देखायो, learning English can be difficult. अब अङ्ग्रेजी सिक्न चाहिँ कठिन हुनसक्छ भनेर यहाँ कठिन हुन सक्नेको सम्भावना देखाएको छ। Children can be very naughty, विद्यार्थी धेरै खराब हुन सक्छन् भनेर चाहिँ यो बच्चा बच्ची धेरै खराब हुन सक्छन् भनेर यहाँ पनि पोसिबिलिटी लेखेको छ। It can rain, पानी पर्न सक्छ भने चाहिँ पानी पर्ने सम्भावना यहाँ देखिन्छ। The temperature can reach 50 degree Celsius, यो तापक्रम चाहिँ 50 डिग्री सेल्सियस पुग्न सक्छ भनेर त्यो पोसिबिलिटी देखाएको छ। To offer help to someone, कसैलाई केही सहयोग गरौँ कि भनेर भन्दाखेरि पनि क्यानको प्रयोग गर्न सकिन्छ। Can I help you भनेपछि त्यो सहयोग गर्छु भनेको, म तपाईँलाई I want to help you भनेको है। यहाँनिर can I help you भनेर म तपाईँलाई सहयोग गर्न चाहन्छु भनेको। Can I carry that bag for you, म यो तपाईँको झोला बोकिदिन सक्छु भनेर यहाँ सहयोग गर्नको लागि। यहाँ अनुमति भन्दाखेरि can I help you भन्दाखेरि यहाँ अनुमति जस्तै देखिन्छ, देख्न चाहिँ पर्मिसन लिन खोजेको देखिन्छ, तर यो सहयोग गर्न चाहेको, सहयोग गर्न खोजेको है यो। अब कुडको प्रयोग हेरौँ। कुडको प्रयोग चाहिँ पास्ट एबिलिटी, बितेको समयमा कुनै क्षमता थियो भन्ने देखाउनको लागि, टु सो पास्ट इनएबिलिटी, कुनै क्षमता थिएन भन्ने देखाउनको लागि, टु मेक पोलाइट रिक्वेस्ट। अघि हामीले पर्मिसनको कुरा गऱ्यौँ, त्यो पर्मिसनको कुरामा चाहिँ अलिकति पोलाइट हुँदैन, तर त्यसलाई पोलाइट गर्नु पर्यो भने हामी कुडको प्रयोग गर्नुपर्छ। To make polite request, polite request अनुरोध गर्नको लागि, to make a polite offer, politely offer गर्नको लागि, केही सहयोग गर्छु भन्नको लागि, टु एक्सप्रेस पास्ट पोसिबिलिटी, बितेको समयको चाहिँ केही सम्भावना बताउनको लागि। अब यसले चाहिँ कुडले चाहिँ to describe any ability that someone had in the past, कोही व्यक्तिको चाहिँ बितेको समयमा कुनै क्षमता थियो तर क्षमता अहिले चाहिँ छैन है भन्नको लागि चाहिँ कुडको प्रयोग गरिन्छ। I could run very fast when I was young, I could run very fast when I was young, म यङ भएको बेलामा चाहिँ धेरै दौडन सक्थेँ भनेपछि त्यति बेला चाहिँ मेरो क्षमता थियो दौडने भन्ने अर्थ भयो, तर अहिले छैन, पास्ट एबिलिटी है यसमा। You should see the boat, you could see the boat sinking, तपाईँले त्यो डुङ्गा डुबिराखेको देख्न सक्नुहुन्थ्यो भन्ने त्यति बेलाको त्यो समयको, तर अहिले त्यो मौका छैन। I could read without glasses last year, त गत वर्ष मैले चाहिँ यो ग्लासेस भनेको चस्मा नलगाइकन पढ्न सक्थेँ भन्ने अर्थमा हो, तर अहिले सक्दिनँ। विगतमा मेरो पढ्न सक्ने क्षमता थियो विदाउट ग्लासेस, तर अहिले चाहिँ छैन भन्ने अर्थमा। He could speak several languages, उसले विभिन्न भाषा बोल्न सक्थ्यो तर अहिले चाहिँ बिर्स्यो, केही भाषा बिर्स्यो, अहिले धेरै ल्याङ्ग्वेज बोल्न सक्दैन भन्ने अर्थमा है। विगतमा कुनै क्यापेसिटी थियो तर अहिले त्यो क्यापेसिटी छैन भन्ने बताउनको लागि, त्यस्ता अभिव्यक्तिहरू दिनको लागि चाहिँ कुडको प्रयोग गरिन्छ। We could irrigate half an acre a day, हामीले आधा एकर चाहिँ half an acre a day, हामीले आधा एकर जमिन चाहिँ हाफ एन एकर एक दिनमा हामीले आधा एकर जमिन चाहिँ सिँचाइ गर्न सक्थ्यौँ भनेर भनेको छ। त्यति बेला पानी ठुलो आउँथ्यो नहरमा, सक्थ्यौँ, तर अहिले पानी ठुलो आउँदैन नहरमा, हामी सक्दैनौँ भन्ने अर्थमा। They could tell many stories, तिनीहरू धेरै कथा भन्न सक्थे तर अहिले सक्दैन, बिर्सिसके भनेको। I could swim when I was young, म पौडी खेल्न सक्थेँ जति बेला म यङ थिएँ भनेपछि अहिले चाहिँ म I am old elderly, I can not swim now. I could remember everything, म थुप्रैको सबै कुरा सम्झन सक्थेँ भनेको छ, तर अहिले चाहिँ I am old now, I can not remember everything है त। त्यो भन्न खोजेको पास्ट एबिलिटी देखायो, त्यो पास्ट एबिलिटी अहिले छैन भन्ने कुरा। To talk about past inability, अब एबिलिटीको कुरा भयो, फेरि विगतमा कुनै क्षमता थिएन भन्ने देखाउनको लागि पनि कुडकै प्रयोग गर्न सकिन्छ। She could not give him what she wanted, she could not give him what he wanted, उनले जे चाहन्थ्यो उनले त्यो दिन सक्दिनथिन्, उनको क्षमता थिएन, उनले जे माग्यो त्यही दिने क्षमता थिएन। I could not sleep last night, म गएको राति सुत्न सकिनँ भनेपछि त्यसमा केही कारणहरू थियो, मैले चाहिँ म सुत्न समर्थ भइनँ भनेको। He could not get a job anywhere, she could not get a job anywhere, उनले जहाँ भन्यो त्यहीँ काम पाउन सक्दिनथिन्। I could not sing a song, म गीत गाउन सक्दिनथेँ, तर अहिले चाहिँ फेरि सक्छु भन्ने अर्थमा है त।
अब पोलाइट रिक्वेस्टको लागि चाहिँ वा पर्मिसनको लागि चाहिँ यो कुडको प्रयोग गर्न सकिन्छ। यो जहिले पनि क्वेसन फर्ममा हुन्छ। अघि क्यान पनि हामीले क्वेसन फर्ममै हुन्छ भनेर हामीले हेऱ्यौँ। अब पोलाइट रिक्वेस्टको लागि, अनुमतिको लागि चाहिँ यो चाहिँ पोलाइट हुन्छ। अब रिक्वेस्टहरू पर्मिसनको लागि क्यानको प्रयोग गर्न पनि सकिन्छ, रिक्वेस्टको लागि, पर्मिसनको लागि, तर त्यो अलिकति पोलाइट हुँदैन। कुडको प्रयोग गऱ्यौँ हामीले भनेदेखि चाहिँ यो पोलाइट हुन्छ। यहाँ हेरौँ त, Could you lend me a dictionary please, तपाईँले मलाई डिक्सनरी दिनु सक्नुहुन्छ भन्ने भन्यो भने एकदम पोलाइट भन्ने बुझिन्छ यो। अब यो ग्रामेटिकल यो रुलहरू, यो स्ट्रक्चरहरू पढेको मान्छेहरूले यसलाई कुड भन्छन्, नत्र कसैले यसले चाहिँ पास्ट फर्ममा भन्यो भन्ने अर्थ लाग्छ। यो पास्ट होइन, फेरि यो प्रेजेन्ट फर्म हो, यो अहिलेको लागि बोल्ने हो, अहिले नै हो, यो प्रेजेन्ट फर्म होइन, यो पास्ट होइन। फेरि can you lend me a dictionary please भन्दा अलिक ठाडो भयो, मलाई डिक्सनरी देऊ न भन्ने अर्थमा। Could you lend me a dictionary please, sir मलाई डिक्सनरी दिनुहुन्थ्यो कि एकछिनको लागि, एकछिन चलाउन मिल्थ्यो भने अलिकति पोलाइट भयो, अलिक डिप्लोमेटिक भयो है यो language. Could you repeat that please, यो दोहोऱ्याउनु सर, दोहोऱ्याउन सक्नुहुन्थ्यो, can you repeat भन्दाखेरि दोहोऱ्याउन सक्नुहुन्छ, फेरि भन्न सक्नुहुन्छ भन्यो, ठाडो भयो। Could you repeat that please भन्दा सर एकचोटि दोहोऱ्याउन मिल्थ्यो कि, यसलाई दोहोऱ्याउन सकिन्थ्यो कि भनेको, त्यो चाहिँ अलिक डिप्लोमेटिक भयो है। यसलाई यसरी बुझौँ। कुड चाहिँ एकदम पोलाइट रिक्वेस्टको लागि, पोलाइट पर्मिसनको लागि चाहिँ हामीले क्यानको सट्टा कुडको प्रयोग गर्नुपर्छ। Could I talk with you for a moment, sir केही बोल्न मिल्थ्यो कि, एकछिन बोल्न सकिन्छ त भनेको। Could I talk with you for a minute, केही अलिकति बोल्न मिल्थ्यो कि भनेको, त्यस्तो त्यो पोलाइट छ है यहाँनिर चाहिँ। Could I borrow his umbrella, उसको अम्ब्रेला एकछिन चलाउन सक्छु भनेको। Can I borrow his umbrella, उसको अम्ब्रेला चलाउँ, छाता चलाउँ भनेर भन्नु र could I borrow his umbrella, उहाँको छाता चलाउन मिल्थ्यो कि भन्नु चाहिँ यहाँनिर चाहिँ पोलाइट हो है, अलिकति अलिक डिप्लोमेटिक यो language. Could you please let me pass you, could you please let me pass you, let me pass यो दिन सकिन्छ कि भनेको। Could I get you more water, could I get you more water, अलिकति पानी दिन सकिन्थ्यो कि भनेको, अलिकति पानी पाउन सकिन्थ्यो कि भनेको। Could I take this jacket with me, यो ज्याकेट म लैजाउँ भनेको होइन, यो ज्याकेट लान मिल्थ्यो कि भनेर अलिकति polite. Could we play chess sir, sir हामी चेस खेल्न सक्थ्यौँ कि भनेर यहाँनिर चाहिँ could we play chess sir, sir हामी चेस खेल्न सक्थ्यौँ कि, चेस खेलौँ कि भनेर चाहिँ यो सिधै भनेको छ। Can we play chess भन्दा हामी चेस खेल्न सक्छौँ, फुर्सद छ, आऊ खेलौँ भनेको। अलिकति सिनियरलाई प्रयोग गर्नु पर्यो भनेदेखि आफूभन्दा सिनियर मान्छेलाई, सिनियर अफिसरलाई, सिनियर मान्छेहरूलाई प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ क्यान होइन कुडको प्रयोग गर्नुपर्छ। Could I go now please भन्दाखेरि म अहिले जान सक्छु त, मैले अहिले जान मिल्छ त भने। Could I go now please भन्दा can I go now भन्दा म जान सक्छु, म हिँडेँ भनेको होइन, जाउँ भनेको। अब could I go now भनेर यदि हामीले प्रयोग गरिन्छ भने मैले जान मिल्थ्यो कि, मैले जान सक्छु कि भनेर यो पोलाइट छ यहाँनिर। Could we dance here, यहाँ नाच्न मिल्छ त भनेको, यहाँ नाच्न मिल्छ त, can we dance भन्नु र could we dance here, हामीले यहाँ नाच्न मिल्थ्यो कि भनेर यो चाहिँ पोलाइट रिक्वेस्ट गर्नको लागि चाहिँ कुडको प्रयोग गरिन्छ। To make a polite offer, अब could I carry that for you, हजुर यो मैले बोक्न मिल्थ्यो कि भनेर भनेको, मैले बोक्न सक्थेँ कि, मैले बोक्न मिल्थ्यो के। Could I give you a lift, यहाँ बस्नुहुन्छ त, can I give you a lift, म तपाईँलाई लिफ्ट दिन सक्छु भने त आउनुहोस् जाउँ भनेको। Could I give you a lift भनेको सँगै जान मिल्छ त भन्ने अर्थमा चाहिँ मैले तपाईँलाई यो लिफ्ट दिन सक्थेँ कि, अर्थात् तपाईँ सँगै जान मिल्थ्यो कि भन्ने अर्थमा यसको प्रयोग भएछ। टु एक्सप्रेस पास्ट पोसिबिलिटी है त, बितेको समयको कुनै सम्भावना बताउनु पर्यो भने पनि यसमा चाहिँ कुडको प्रयोग गरिन्छ। You could always stay at your home, you could always stay at your home, तपाईँ आफ्नो घरमा सधैँ बस्न सक्नुहुन्थ्यो भने चाहिँ त्यो तपाईँको पोसिबिलिटी बुझ्यो। All of them could ride in the van, सबै मान्छे एउटै भ्यानमा अटाउन सक्थे भनेपछि त्यति बेलाको पनि त्यो पोसिबिलिटी भयो। Could it be true, यो सत्य हुन सक्थ्यो त भनेर यो पनि पोसिबिलिटीको कुरा भयो। साथीहरू यो सबै हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। तपाईँहरूले यो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् अरू थुप्रै भिडियो हेर्नको लागि। एक्सर्साइज गर्नु छ भने यो किताबमा उपलब्ध छ, किताब पाउने ठेगाना यो हो। अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। धेरै धेरै धन्यवाद।